चिया खाने भनेर आएको, यत्रो भोटे टाल्छ पो लगाइरहेछ। यो स्टेसनरीमा सामान किन्न आएको, बन्द। ला।
A few moments later.
Vlogging start भयो कि भएन? ए भएछ। ल, आज चाहिँ म यसो एउटा सामान किन्न जान लागेको बजारमा, र जाँदाखेरि अब यसो यतातिरको ठाउँहरू म देखाउँछु तपाईँहरूलाई। ल अब हिँडेँ म। र Prince bye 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 है प्रिन्स। ल म चाहिँ हिँड्यो। यहाँबाट चाहिँ तल तल। ए नाइज है त नाइज। ए प्रिन्स फेरि म दोकानमा गयो भने बिस्कुट किनिदिन्छ कि भनेर यतातिर आउनु लागेको छु। ओ मेरो पछि पछि आइरहेको छ क्या त्यो। नाइज अरू कसलाई फकाउँदैछ फेरि त्यसले। ल सर्लक्क लाएर म बजारतिर चाहिँ हिँडेँ। सानो बजार छ यहाँ छेउमा। ए खाना भर्खरै खाएको, पुरै डुम्म भइरहेको छ कि। दिदी होइन यहाँ चोकतिर खाना खानुभयो त? ए हजुर, हाम्रो यहाँ रमाइलो गर्दैछ। टाढै हिँड्नु लाउनु भयो क्या? टाढै हिँड्नु लाउनु भएको तपाईँ? ए ए छिमेकी दिदी। यहाँ हाम्रो एउटा नयाँ घर बन्दैछ, हाम्रो एकजना बहिनीको घर हो। ओहो भाइ के छ? हाम्रो यो तरकारी पसलको भाइ। ए घर यत्तिकै भइसकेछ र पानी नपरे पनि कस्तो घुम्म भएको। बाफ्रे, पानी नपऱ्यो भने त कति गर्मी हुन्थ्यो होला। यस्तै छ जिन्दगी, रमाइलो। मेरीगोल्ड कोलोनी बस है, बुलेट RE 224754 bullet bike पनि चढियो पहिले जमानामा। आनन्द मजा आएछ हिँड्नु। फर्स्ट अफ अल त्यहाँ गएर चिया खानुपर्छ कि जस्तो लाग्यो। यहाँ चाहिँ के गफ गर्दैछ? ओ कोनिचिवा, यसो यहाँ तलसम्म पुगेर आउने। ल ल ल ल, पऱ्यो पऱ्यो पऱ्यो। हाम्रो साउजी ऊ पनि जापान बसेर आएको हो, अनि कुरो मिल्छ। यसो जापानिज भाषा कहिलेकाहीँ बोल्ने। कस्तो राम्रो हेर न, काठमाडौँ पनि यस्तो धान फलाएर। पहिला हामीले पनि रोप्थ्यौँ, यो सालबाट रोपिएन। र यहाँनिर चाहिँ मजाको धान यसरी बनाउँछ कि। ल हेर त, रहरै लाग्दो के। यति हो ल, काठमाडौँ भ्यालीमै यति नै होला, यो एरियामै कहीँ छैन यस्तो धान। यत्तिको ठाउँ चाहिँ कसको जग्गा हो, त्यतिकोले यस राम्रो देखेको छ। यस्तो मजाले फल्छ फेरि यहाँ, छोटो छोटो हुन्छ धानको रुख पनि, बोट पनि। यहाँ हाम्रो परवीनको पसल। ए यहाँ हाम्रो काली बहिनी। ए यो अघिको भाइको पसल सबै पाउँछ यहाँ। वर्कसप। ए कुकुरले डेन्जर भोक्छ कि। तिनकुने चोक आयो है। एकचोटि उता चिया खान जानु पर्यो। रुम्बा चोक चिया पसल पो खुलेको छ कि छैन है, यसो रमाइलो। ओ यहाँ त पुरा ताला पो लगाइरहेको रहेछ त। आमामा चिया खाने भनेर आएको, यत्रो भोटे टाल्छ पो लगाइरहेछ। डिभाइन टी अर्ग्यानिक हब। ल भनेपछि क्यान्सल भयो। अब खोइ कस्तो रहेछ त हेरौँ। तपाईँको ओरिजिनलै होइन होला गाउँको?
लोकल भएर दिएको तपाईँलाई।
कति हो त?
मानवको 1000। लानु जो राम्रो छ।
म फेरि यता घर होइन,
के भयो त भाँडैसँग तिमीलाई? यो त ओखती हुने चिज हो, तपाईँलाई पठाइदिउँ ल।
होइन अहिले म एकछिन उता काम छ होइन, अहिले म फेरि अर्कै कामले हिँडिरहेको छु कि।
सानो लाने त सानो पनि छ, थोरै आउँछ।
म तपाईँ चाह भने म लानु पऱ्यो भने म लैहाल्छु नि। बेच्नु न, यतातिर बिक्छ। ल म भनेको थिएँ अब घरैभरि म छ, किनिदिनु त हुन्थ्यो। कस्तो चिया दोकान बन्द रहेछ त नि। दुध पाउने ठाउँ। यहाँको चाहिँ पनिर चाहिँ मिठो हुन्छ है, पनिर चाहिँ मिठो छ। हाम्रो कान्छा दाईको गाडी चाहिँ यहाँ रहेछ, उसको भ्याइ नभ्याइ हुन्छ त। ए कहाँ जाने, कहाँ ट्रिप पा होला। गाडी चाहिँ बिग्रे जस्तो छ है। आज जताततै बन्द छ, शनिबार भएर हो कि के हो। ओहो कान्छा दाई के भयो गाडी?
हजुर, होइन, यो हर्न नबजे भनेर आज टाढै हजुर
गाडी के भयो? ए हारन नबजा अरू होइन यहाँसम्म
पुऱ्याउनु पर्छ भने पुऱ्याइदिन्छु।
होइन, यहीँ नजिकै हो।
ए ल, नत्र म उता सेम्बु जान लाग्यो नि, हर्न बजा नबजा भनेर बसौँ न।
ए हो, ए होइन होइन, म यहीँ नजिकै हो, नजिकै हो।
ए ल ल, हस् हस् हस्।
ल ल ल ल ल कान्छा दाइले पुऱ्याइदिन्छु भनेको थियो। अब म यहीँको यहीँ के, अब मलाई चाहिँ यहीँ नजिकसम्म नि अब के चढ्ने हो। अब म स्टेसनरी म जानुपर्ने छ। ए यहाँ चाहिँ मिल रहेछ ल, यस्तरी पेल्ने ठाउँ। आमा यहाँ फेरि मकै रोपेछु। ए दिदीबहिनीहरूले मजाले मकै रोपेछ।
मकै टिप्दो रहेछ। हिजो खाइएको यस्तो मिठो मकै। आमा, र म चाहिँ अब हिँड्दैछु। फर्निचर, ठुलो फर्निचर रहेछ फेरि।
हावा बराबरको साइजको एउटा छ बराबर। यत्रो त छ अनि पाक्नु।
यहाँ चाहिँ हाम्रो एकजना चिनेको दाइ छ कि छैन, यसो खाना खानु गयो। ओहो दाजु आरामै?
त्यहीँ तानेर ल्याउनु, त्यहीँ ल्याउनु
हजुर होइन जाने हो म त, समाचार सुन्दै हो क्या।
टाढै हो र
हाई स्टेसनरीमा यसो त्यहाँ एउटा फाइल जस्तो किन्नुपर्ने थियो, त्यही भएर। अनि खाना खानुभयो?
खाना।
ए हो, म त यो भिडियो बनाउँदै हिँडिरहेको, ब्लगिङ यो स्टेटको के काम छैन अब के हो नि है, रमाइलो के। ल दुध डेरी हाम्रो दाजुको दोकानमा ट्याक्क ए यस्तो आनन्दताले बस्नुभएको छ। कुर्सी चाहिँ राम्रो रहेछ कि अरूभन्दा, कुर्सी चाहिँ किसिमै रहेछ कि यो।
यो किसिमको लिएर आएको
हो राम्रो रहेछ जस।
के भ्लग बनायो
अँ भ्लगिङ गर्दै हिँड्छु नि त म त। तब मेरो च्यानल थाहा छै छैन?
किन्न हो नि हेरे होइन,
हो त नि, त्यही त नि।
लाइक गरेको छु, सेयर गरेको छु, खोइ त।
हो हो नि। ल अहिले म लाग्छु, ल पछि आउँछु म। ल ल अब यहाँ त्यो फ्रेम ल्याएको छैन होला के अरे भाइले। यहाँ पनि फोटो स्टुडियो कता गयो, भात खानु गयो क्या यो भाइ? यहाँ चाहिँ मैले फ्रेमहरू चाहिँ ओहो कस्तो आँखै खाने खालको रहेछ, 3D टाइपको रहेछ यो त, साइडबाट हेऱ्यो भने राखे जस्तै। ओ स्टेसनरी म जानु पर्यो। के हो आज सबै बन्दै बन्द, यहाँ पनि छैन त्यो भाइ, अनि त्यहाँ पनि त्यस्तो। ए मैले कपाल काटिराख्ने ठाउँ यो हो अरे, यो स्टेसनरी पनि बन्दै रहेछ त। के हो आज मेरो पुरै ब्याड लक, आज स्याटरडे सबैको बन्द। ओ my God, यहाँ किन्न आएको यो पनि बन्दै रहेछ। ल आज यस्तो जोसले झन् खुट्टाले हिँडेर आएको, यो स्टेसनरीमा सामान किन्न आएको बन्द। ला अब बर्बाद भयो, अब फर्किनु भयो, अब भोलि नै किन्छु म, भएन अब यस्तो खाले। ल ब्याक टु हाउस। ल ल फर्किने क्रममा मैले अस्ति नै यहाँ चाहिँ यस्तो पाउँछ कि गैँडाहरू सबै यस्तो गमलाहरू, यो चाहिँ अस्ति मैले किनेर लगेको थिएँ यस्तो यस्तरी। यो हात्ती छ यहाँ, तपाईँहरूको ठुलो गार्डन छ भने चाहिँ यहाँबाट किनेर लान सकिन्छ। र मैले चाहिँ यो धुपहरू घरको छतमा धुपहरू त्यो बालेर धुवा पुतुतुत्त निस्किन्छ, एकदम राम्रो हुन्छ क्या। यहाँ चाहिँ यस्तो चिजहरू टन्नै पाउँछ। ओहो भाइ त्यो आना फ्रेम हो
एउटा छ 8x8 को,
कत्रो 8 बाई 8 भन्ने, मेरो साइजको त होइन होला, म लगेको
त्यही साइजको
त्यही साइजको।
होइन, पहिला बनाएको थियो नि।
ए त्यो सानो, ए त्यो एउटै भन्यो भने बनाउनु नि त।
सानोवाला साइज बारमा चाहिँ छ।
हो ल, म आफूलाई अहिले फोटो पठाइदिन्छु अनि त्यो चाहिँ बनाइदिउँ है।
फेरि त्यो कहाँ अटाउँछ, अटाउने ठाउँ छ र त्यो 8 बाई 8
त्यो 8x8 भनेको त्यो सानो होइन पहिले लगेको, त्यो सानोवाला नि छ, चाहन्छ नि त मलाई।
सानोवाला छ एउटा।
अँ ल हो, त्यो एउटा बनाउनु, म फोटो पठाइदिन्छु है आफूलाई। ल भ्लगिङ गर्दै हिँडेको कि?
म्यासेज गर्नु न पठाएर।
अँ मेरो युट्युबमा सब्सक्राइब हानौँ न, म त पुरा भ्लगिङ गर्दै हिँड्ने हो।
छ ए यहीँ छ।
ए अहिले
युट्युब
हानी गरिसक्यो होला सब्सक्राइब कि गरेको छैन?
खै
ल
कहाँ
युट्युब ट्याक्क लाएर यहाँ हाम्रो भाइको चाहिँ यी सल्लोको एकदम दामी। मैले यहाँबाट फोटो चाहिँ फ्रेम चाहिँ एकदम राम्रो पाउँछ कि यहाँ भाइकोमा, अनि त्यो फ्रेमले चाहिँ मेरो घरमा आउने पाहुना जति सबैले मन पऱ्यो कि, एकदम दामी। विनोद कोने लेख्नु न, BINOD। र यस्तो यस्तो दामी छ भाइको सजाउने, विनोद कोने, KONE KONE, त्यो सर्च गरौँ टक्क लाएर। ल यसलाई सब्सक्राइब हानिदिइहालौँ। ल यो गरेर अहिले टक्क आफ्नो नि टक्क भिडियो आउँछ अहिले
ए यहाँ फ्रेमहरू सुपथ मूल्यमा पाउँछ एकदम भेराइटीहरू।
है। सुपथ मूल्य एकदम मिलाएर, एरिया ठुलो भर्याङ एरिया हो, कोहीलाई चाहन्छ भने यहाँ आऊ।
रिड मोडल स्कुल अगाडि
के हो फोटो स्टुडियोको नाम?
Sonam photo studio,
Sonam photo studio है। यहाँ Near by near Reed Model School, एकदम सुपथ मूल्यमा, राम्रो र सुपथ मूल्यमा।
near by Reed Model School.
ल भाइ, ल फेरि भेटौँ। ल म फोटो पठाइदिन्छु है आफूलाई। ल ल हाम्रो यो भाइकोमा नि हाम्रो छोरीलाई यहाँ पानीपुरी भनेको थिएँ यार, यहाँ यो मेरिसाले भनेको पानीपुरी यही हो क्या हो? एकदम सम्झेछ। सलमान हो नि भाइ हो? सलमान हो तिम्रो नाम? कहाँ हो सलमानको पानीपुरी? यो बुद्ध चोकको हो क्या है सलमान हो नि? पानीपुरी ल्याइदियो भने थियो कि, त्यो भएर। ल यो चाहिँ होइन जस्तो लाग्यो, बुद्ध चोकको जस्तो लाग्यो। पानीपुरी सम्झेछ मेरो छोरीले, क्यानाडामा छ। र अब म फर्किँदैछु र यहाँ एकछिन गफ गर्नु पऱ्यो। ल लाग्यो म त, हजुर पछि आउँछु है। ल हस्, धन्यवाद। म चाहिँ फर्किँदैछु। ए घर सर्नु लागेको रहेछ, घर सर्नु जस्तो झ्याउ केही हुँदैन। र म ब्याक टु अब घरतिर जाँदैछु। यहाँनिर चाहिँ खसीको मासु चाहिँ एकदम निट एन्ड क्लिन गरेर बेच्छ यो हाम्रो मित्र। र यसरी यो एरियाको बाटो चाहिँ धेरै राम्रो छ कि, एराउन्ड 3 वर्ष जति भयो होला बाटो चाहिँ राम्रो बनाएको छ। जस चोक आयो, चिया दोकान पनि बन्द, स्टेसन पनि बन्द, जे सोचेर आएको थिएँ त्यही भएन। र नेक्स्ट टाइम भोलि फेरि भोलि पनि आउँछु म। म ब्याक टु हाउस उताबाट जाँदैछु। सिधा हालो दिन भएछ, तर हप्पै छ कि। यहाँबाट चाहिँ अब म घर पुग्नु लाग्यो। अरविन्दको दोकान। ल हे ल ल आरामै। म त यसो भिडियो बनाउँदै हिँडिरहेँ त। ल फेरि भेटौँला ल। र एनिवे अब यतिकैमा आजको मेरो भिडियो यतिकैमा समाप्त। फेरि पनि यस्तै जेपिटी भिडियोहरू ल्याएर तपाईँहरूमाझ म देखाउँछु भन्दै अहिलेको लागि चाहिँ बाई बाई। धानबारी हेर्नुहोस् र एकदमै रमाइलो जिन्दगी बिताउनुहोस् भन्दै अहिलेको लागि चाहिँ बाई बाई। ल ल है गाइजहरू,